यो hello guys, welcome back to my new भिडियोमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै सन्चै नै फेरि पनि आइजको साथमा न्यू डे न्यू भ्लग। दिनको सुरुवात, भ्लगको सुरुवात चाहिँ गरिसकेको छु अहिले, तर अहिले कतै त जाँदैन, यसो अलिकति अब के गरौँ के गरौँ भएर भ्लग स्टार्ट हानिदिइहालेँ। अनि आज पनि प्र्याक्टिस गर्नै जान्छु है, अनि अहिले पछि चाहिँ सिधै जान्छु होला। सो त्यही भएर चाहिँ अहिले म त्यो गरेको हो। अनि अहिले चाहिँ हाम्रो मम्मीजीले काम गर्दै हुनुहुन्छ, हाम्रो टुरिस्ट। आज के गर्दै हुनुहुन्छ त नि हाम्रो मम्मीजी, के गर्दै हो त नि आज?
म यहाँ बारीमा सरसफाइ, सागसब्जी रोप्दै, यहाँ दाउरा स्याहार्दै। अब जाडोमा आगोमा पकाएर खानुपर्छ।
सही सही सही।
आगोमा पकाएको छुट्टै मिठो हुन्छ नि त।
आगोमा पकाएको सही मिठो हुन्छ। सो त्यही भएर चाहिँ मम्मीले चाहिँ दाउरा दिएर, मैले पनि हेल्प त गरिदिन्थेँ, तर फेरि मम्मीले पर्दैन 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 भने अनि म चाहिँ भर्खरै उठेको हो। अनि अहिले चाहिँ 9 बजिसकेको छ। अघि नै उठेको थिएँ, फेरि उठेर पनि सुतेको। अहिले चाहिँ 9 बजिसकेको छ। अनि हाम्रो खेतीपाती पनि छ केटा हो है। अनि यो चाहिँ हाम्रो आलुहरू हो, तपाईँलाई थाहा छैन भने चाहिँ
तिम्रो टिनको के त च्याउ बनाउनु पराल पकाउने त छैन। के अरे? पराल पकाउनलाई के टिनको भाँडो?
यो के हो यसलाई, प्याज हो क्या, प्याज हो यो। कुन हो झार चाहिँ कस्तो हुन्छ?
यो यो झार, यो लसुन। सेपीले चिनेछ होला।
ए यो बाइक सब पनि हो
अँ
है, टमाटरहरू पनि।
होइन, टमाटर लिएको नि
ल केटा, तपाईँहरूलाई थाहा छैन भने चाहिँ यसरी है झार उखाल्ने, तपाईँहरूलाई थाहा छैन भने चाहिँ जरैदेखि है, नत्र त फेरि
होइन, टुप्पा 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 झार उखाल्ने अनि लसुन जरैबाट उखाल्ने।
किन र मलाई पागल बनाउने के केटा। तर मलाई कस्तो भनेको धेरै पछि काम गरेँ नि है मैले।
हिजो आएको सकल सकल हिजो भर्खर आएको नि त।
मलाई कस्तो लाग्छ अस्ति भएर विदेशबाट आएर
ओके।
केटाहरू किन हो र बिच बिचमा स्टोरेज फुल भइदिने आइफोन त्यही भएर झ्याउ लाग्दैन। त्यो भएर एन्ड्रोइड किन्न मन लाग्थ्यो, फेरि क्वालिटी खासै राम्रो आउँदैन नि त। अनि सो त्यही भएर चाहिँ मैले ए एउटा ठाउँमा मात्रै हो राख्ने घाँसहरू, म यहाँनिर साइडमा राखेको थिएँ।
यो नउखाल ल, यो फेरि सुन, यो नउखाल्नु नि फेरि, यो
ल ल ओके केटा हो, आफ्नो मम्मीलाई चाहिँ धेरै नै सघाउनु पर्छ केटा हो है।
सघाउनु पर्छ।
मैले सघाइरहेको हुन्छु, तर त्यस्तो सघाउनु त सघाउँदैन खासै, म कि भ्याउँदैन नि त, त्यही भएर नत्र त म सघाइरहेको हुन्छु। हेर्न केटा देखेन त क्या,
सेफीले हेरेर सघाइदिन्छ।
हेरेर म कति ज्ञानी देखेको कि फेरि कति ज्ञानी बनेको। आमामा यही हो, यसले धेरै काम गरेर बसे जस्तो कि। आइज काम गर्ने, यहाँ काम गर्ने आइज।
त्यही बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ।
त्यसो त्यहीँ बस्छ नि तर हामी चाहिँ लास्टै बुढी भयो गाइज। हाम्रो घरतिर चराको आवाज पनि आउँछ गाइज, यो कस्तो आनन्दको आवाज, मजा आउँछ नि यो चराको आवाज सुन्यो भने, कुखुराको आवाज। त्यही भएर छिटो बिहान उठ्नुपर्छ केटा, तिमीहरू उठ्दै उठ्दैन अनि कहाँबाट हुन्छ
काम गऱ्यो भने त लड्छ कि सकलले, काम चाहिँ गर्छ कि, काम चाहिँ गर्छ।
दा त खतरा हो नि अब पछि मेरै त हो यो।
काम काम
होइन जग्गा हो किन केटा, पछि त मेरै त हो नि जग्गा होइन। आफूलाई पनि सजिलो हुन्छ केटा हो, काम चाहिँ गर्नुपर्छ, जति गऱ्यो त्यति सिकिँदो रहेछ। म यहीँ आज खेतमा आएको बल्ल सिकेछु।
खेतमा होइन, बारीमा भन्छ करेसा बारी।
बारीमा होइन, बारीमा त आइरहेको हुन्छु म बिहान बिहान यसो यहाँ बेलौती छ कि भनेर हेर्न आउँछु।
बेलायती त हुँदैन, अनि सिजनै गइसक्यो रहेछ। त्यहाँदेखि यस्तै पढाउनु पर्छ नि यसलाई, तँलाई काम गर्ने छैन खुबै। हेमस हेमस मम्मी हेर्दै यसलाई हेर्दै
के अरे त्यहीँ बस्छ छोरी, त्यहीँ बस्छ छोरी। ल
भ्याइयो होइन यसको। ल केटा सबै सकाइदियो हामीले, कति छिटो है। तर ल अब चाहिँ म लेमन पानी बनाउँछु। लेमन पानी बनाएर, लेमन पानी खाने हो नि हो, चिया त नखानु के, लेमन पानी खानु कि राम्रो हुन्छ बिहान बिहान होइन।
चिया बनाउँछु र ल ल।
खाली पेटमा चाहिँ चिया नखाऊ केटा हो, लेमन पानी खाऊ, खतरा हुन्छ। हजुर ल साथीहरू, अब चाहिँ अब लेमन अनि बिरयानी अब के के बनाएर खानुपर्ने हुन्छ है। चप्पल त बाहिर पो रहेछ। मायालु मायालु हाम्रो सेफी मायालु। र साथीहरू अब चाहिँ खानुपर्ने हुन्छ हल्का थोरै, अहिले खाली पेटै छ, पानी मात्रै खाएर बसेछ, अब त्यही भएर। ल साथीहरू पहिला यो यसमा तप्कामा पानी हाल्नुपर्छ, पानी तताउनुपर्छ। अनि तताएपछि चाहिँ देखाउने छु म, पानी लिएर आउँछु पहिला। अब चाहिँ पानी ल्याइसकेको छु, पानी ल्याएर चाहिँ अब तताउनु पर्ने हुन्छ। ल बाहिरदेखि अफ रहेछ, सो त्यही भएर चाहिँ है त ल छोटो मिनट ब्रेकको साथमा फेरि। ल साथीहरू अब चाहिँ हुन्छ है, अहिले चाहिँ त्यहाँनिर त्यो भएको थियो। खतरा नि म पहिला तातो पानी तताउँ, अनि पहिला हामीले चाहिँ गिलास रेडी गरौँ। दुईवटा गिलास, सिसा गिलासमा तातो पानी नखानु होला, किनकि तातो पानी गिलास सिसा गिलासमा खानुभयो भने फुट्नेछ, फुट्ने डर हुन्छ, त्यही भएर यस्तो होला गिलास। यो मम्मीको लागि, यो मेरो लागि क्युट छ है। अनि यसमा चाहिँ हामीले लेमन निचार्नेछौँ। पहिला लेमन कटिङ गर्न छौँ। वेट। ल साथीहरू पहिला कटिङ गर्नुपर्ने हुनेछ है। निम्बु निचार्ने कसरी भनेर नि तपाईँलाई सिकाउनेछु, देखाउनेछु। ल गाइस तातो पानी आइसकेको छ, तातो पानी हाल्नुपर्ने हुनेछ। भइसक्यो। केटा हो। ल अनि थोरै थोरै बिरेनुन पनि हालौँ है, थोरै थोरै, धेरै होइन, अलिकति स्मेलको लागि हल्का।
त्यो गर्नलाई धेरै ठुलो झऱ्यो नि यति यति हाल्ने, टक्क अनि ढक्कन लगाइदिने, ठ्याक्क फेरि गोल्नु। अनि अर्को चम्मच युज गरे हुन्थ्यो, तर आफ्नै मम्मी हो के हुनु, त्यही भएर मैले लिम्बू खाएँ, त्यही खाइदिएँ। यो मम्मीको हो र मम्मी।
केटा यो चिया चाहिँ चिया भन्दा नि अब हाम्रै अर्ग्यानिक यो यताको के अरे
यताको thank you बेटा।
यो मस्ट welcome. Chess chess. खाली पेटमा ठिक्क हुन्छ होइन, खाली पेटमा खानुपर्छ।
छोराले बनाएर दिन्छ जे पनि हुन्छ।
जे पनि मिठो हुन्छ।
कैँची
मलाई त मिठो लाग्छ, अब आफ्नो टेस्ट हो फेरि होइन।
कागतीको उस काट्ने भनेको, कागतीको त्यो उस मल हाल्ने भनेको कहाँ राखेको मैले सब्जी
कुन थाहा भएन त्यो त।
बोट बिरुवा काट्ने मान्छे क्या।
त्यो साथीहरू, तर यो नि आफ्नो आफ्नो खाली पेटमा खानुभयो ठिक हुन्छ होइन। बिहान पानी खाने, अनि पानी खानु भएपछि अनि यो खानुभयो भने चाहिँ राम्रो हुन्छ हेल्थको लागि चाहिँ। अनि अस्ति पनि
अस्ति मैले त्यो खजुरको रुख काटेको थिएँ कि।
अनि आफ्नो आफ्नो कति राख्नुभयो त, अनि त्यो चाहिँ आफ्नो आफ्नो टेस्ट हो। अब हजुरलाई मनपर्छ मन पर्दैन थाहा भएन, अब मलाई चाहिँ मनपर्छ। हजुर ट्वाक अहिले उता गएर फालिदिने गरेँ कि झन्डै पोखेको
खराब भएको छ।
हो र यास। ल सही केटा, अब चाहिँ म माथि जान्छु। ए यो हो, ए यहाँ राख्नुभयो अनि कहाँ
बोट बिरुवा काट्नु त भित्र लग्यो।
ए यो
कुन लग्यो?
अब कसले मलाई के थाहा नि, यहीँभित्र थियो, अस्तिदेखि देखिरहेको थियो। अब म माथि जान्छु, मेरो ट्राइपोड यो सबै सामान त्यो जानुपर्छ। ल सही केटा, अहिले सफा गर्ने बिर्सेको, म सफा गर्छु। ल सही केटा, अहिले चाहिँ हाम्रो कार्यक्रमहरू सबै सकिसक्यो यताको। अनि अब चाहिँ म प्र्याक्टिस गर्न जान्छु। आज प्र्याक्टिस डे 2। अनि आज चाहिँ म र रोहन जान्छु, किनकि आज रोहन पनि जान्छु भनेको छन्। मैले सोधेँ अघि भर्खरै जाम भनेको थिएँ, अस्ति पनि जाने भन्थेँ नि, त्यही भएर नि जाम भनेको थिएँ। ल त किन उडाएर चाहिँ यार यस्तो नअड्केर होइन कि फेरि केटा। फेरि आज नि स्कुटी धोएको छैन, धोज्जु छ पारा चाहिँ होइन, तर के छैन जस्तो छ ठिक छ। भोलि चाहिँ ढुक्क धुन्छु साथीहरू, कसम भनेको भोलि बिहान नै उठेर धुन्छु। अनि मैले चाहिँ अघि चाहिँ धुन्छु सोचेको थिएँ होइन, तर अनि आज चाहिँ पेट्रोल पनि हाल्नु जानु पऱ्यो साथीहरू। अहिले शिवपुरतिरबाट पेट्रोल हाल्नु जान्छु। अनि आज चाहिँ पेट्रोल हाल्ने भयो, अहिले चाहिँ पेट्रोल हाल्ने भएन। मैले पैसा ल्याएको ल सही हो। अनि आज मम्मीले मलहरू ल्याउनु भएको छ, मलहरू बनाउनु भएको छ फुलहरूलाई रोप्नलाई, त्यही भएर सबै साथीहरूले पनि फुल रोपौँ होला। बाबा कालु जहिले जेलस हुन्छ कि म जान्छु नि जहिले पनि बाहिर, यो जानु पाउँदैन नि त, त्यसपछि जेलस हुन्छ। ल केटा अस्ति अस्ति त यसरी निकाल्थेँ, नगरी अर्कै तरिका निकाल्थेँ, अहिले चाहिँ यसरी निकालेको छु। गाह्रो छ, टच नभओस् तर टच भएको जस्तोदेखि तर टच नहुने। ल आज पनि हल्का त्यस्तो जोसिलो त छैन होइन, झन्डै जोसिलो त छैन, त्यही पनि अब यसो गइदिउँ होइन। बाटो बन्द छ कि न, त्यहाँनिर बाटो बन्द छ जस्तो लागिरहेछ, तेल पनि छैन। आज चाहिँ 4:30 भइसक्यो, हो बाटो बन्द छ। सो त्यसपछि चाहिँ हामी यताबाट जानुपर्ने हुनेछ। गाह्रो छ केटा हो। आज हेलमेट लाम किन लाम लाम किन लाम भयो, तर लाग्दैन दादा खतरा हो। पहिला एकछिन वेट गरौँ, त्यहाँनिर जान मिल्छ भने जान मिल्छ, न त यताबाट चलिदिन्छु म। बाटो बनाउनु भयो दाइले यतातिरै, लास्ट टाइम यतातिर जानु पऱ्यो, अघि चाहिँ यताबाट जानु लाग्थ्यो, मिलेको थिएन, दाइले बाटो बनाइदिनु भयो, धन्यवाद। म चाहिँ यतैबाट चलिदिन्छु। होइन घाम लागिरहेको छ, मिठो होला सनसेट, हाम्रो कस्तो आनन्द आउने के। साथीहरू बाटो चाहिँ यस्तो छ, सो त्यही भएर चाहिँ म पहिला पुगाउँछु, कटाउँछु, अनि त्यसपछि फेरि अन गरौँला नि होइन, अनि दुःख सुखको कुरा गरौँला गाह्रो। साथीहरू यहाँको चाहिँ बाटो कटिसक्यो कट्न त होइन, तर अब यसो हिँड्ने बेला पेट्रोल पनि हेर्नुपर्ने हुन्छ, सो त्यही भएर पेट्रोल हेरौँ त। ल पेट्रोल त के हो थाहै पाउनु नै, अवस्था छ है थोरै थोरै टिक्ला नि, टिकेन भने के हो त, रोहन छ त, म फोन गर्छु बोलाउँछु धकाल्छ। ल अब चाहिँ चलिदिनुपर्छ, अब फेरि अब दुःख सुखको कुरा गर्दै जाऊँ। अनि आज चाहिँ दिनमा चाहिँ के के बित्यो भन्दा चाहिँ अब बिहान चाहिँ तपाईँले देख्नु भइसक्यो, बिहान चाहिँ त्यस्तो बित्यो होइन। अनि दिउँसो चाहिँ त्यही हो, अब सुत्दै बसेँ, दिउँसो सुत्दै बसेँ। अनि अहिले चाहिँ 4:30 अब 5 बज्न लागिसक्यो। अनि 5 बजीतिर चाहिँ अब यसो प्र्याक्टिस गर्न गइदिउँ नि भनेर अनि जुत्ता पनि प्याक गऱ्यो, प्याक गऱ्यो भन्नु ठ्याक्क झुन्डाइदियो। अनि अब चलिदिनुपर्छ थोरै प्र्याक्टिस गर्न एकैछिन शरीर तताउन। हिजो त 5 किलोमिटर पनि सकेको थिएन केटा हो होइन, आज चाहिँ सक्छु कि नै थाहा छैन। अनि त्यस्तै त्यस्तै गफ हान्दै बसौँला, रोहन दोस्त पनि आउँछ, अनि रोहन दोस्तहरूसँग गफ हान्दै बस्ने। मलाई पक्का थाहा यो बाटो बन्द छ, सो त्यसपछि हामी यताबाट जानुपर्ने हुन्छ, किनकि उता बाटो बन्द छ भने जति गरी पनि घुम्नै पर्छ भनेर अनि यताबाट जाने एकछिन दिमाग पुरा। आज दिमाग पुरा भएन भने चाहिँ गए जस्तो भएन भने चाहिँ अब भनौँला फेरि फर्किदिउँला फेरि आइदिउँला होइन। तर मलाई चाहिँ सानोमा यो बाटो नै हिँडेको थिएँ, सो त्यही भएर अब यस्तो छ कि भनेर परेको छ कि है, फेरि छ भनेको होइन। गाह्रो कस्तो छ बाटो, I hope राम्रो नै भओस्। अनि साथीहरू तपाईँहरूले साथीभाइ भाइ बहिनी दिदीहरूले अनि साथी साथीनीहरूले कतिको प्र्याक्टिस गर्नुभएको छ म्याराथनको लागि, यसो कमेन्ट हालौँ है। प्र्याक्टिस गर्नुभएको छ भने चाहिँ अब भएन भने पनि भएन भनिदिनु होला। अनि अब को को खेल्न मन लाग्छ इच्छुक छ भने चाहिँ भन्नु होला, अब खेल्न नमन लाग्यो भएर चाहिँ अब के भन्नु होइन, ठिकै छ। त्यही पनि एकचोटि यस्तो अपर्च्युनिटी त खासै आउँदैन, तर अब यस्तो म्याराथन सधैँ त हुँदैन नि त, अनि त्यही भएर खेले हुन्छ, राम्रो हुन्छ। ल केटा हो, तपाईँहरूलाई म एउटा फेरि त्यो देखाउँछु सानोको। म होइन, मलाई पौडी काट्न नआउँदै कि सानोमा, अहिले त आउँछ केटा हो, फेरि अहिले त पौडी काट्न आउँछ होइन, पहिला नकाट्न आउने बेला कि यही पुलमा पनि म डराउँथेँ। पहिला यस्तो पानीमा हामी नुहाउँथ्यौँ यार, यो ठिन थिएन, यतैसम्म थियो होइन, यहाँ कति गहिरो डुबाउँथ्यो क्या, यहाँनिर पौडी काट्थ्यो, यहाँदेखि हाम फाल्थ्यो, यस्तो पनि नुहाइ हामी यहाँदेखि यहाँ बाढी आउँथ्यो क्या, बाढी आएर वहीँसम्म बोकाउँथ्यो, हामी वहीँसम्म गइदिन्थ्यो कि, त्यस्तो थियो पागलहरू हामी। यस्तो यस्तो खोलामा त कति नुहायो कति नुहायो सानोमा त। अहिले पो अलिकति यतातिर चाहिँ नुहाएन होइन, तर खोला चाहिँ एउटै हो, यहीँनिर हो। तर अहिले चाहिँ सफा, अलिकति सफा, पहिलाको पालो कुरै नगरौँ, पहिलाको यति गु घटिया भन्दा नि घटिया पानी थियो, त्यही पनि नुहाउँथ्यो फेरि, त्यसैमा रमाइलो लाग्थ्यो, भागी भागी आइदिन्थ्यो। अनि मेरो घर चाहिँ यता हो कि फेरि यता ऊ त्यही त हो मेरो घर। ल ठ्याक्कै दुई देखाइन्छ, यो दुइटाले घरले छेक्यो, नत्र त यहीँ नै हो मेरो घर चाहिँ। सनसेट चाहिँ बबालै केटा हो। ल त्यही हो, अब चाहिँ उतै जान्छु, बाटोमा अलिक केही अपडेटहरू पायो भने चाहिँ अपडेटहरू देखाउँछु। अनि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। ल अनि साथीहरू तपाईँहरूलाई चाहिँ हिजो भ्लग बनाउँदा नि यस्तै यस्तै नै थियो कि अब, तर म यसरी भ्यूहरू चाहिँ देखाएको थिएन होला होइन, तोरीबारी त देखाएको थिएँ तर भ्यू चाहिँ देखाएको थिएन होला होइन। कस्तो आनन्दको सनसेटै सनसेट, भ्यू भन्दा पनि सनसेट, अनि त्यो सनसेटले गर्दा कस्तो राम्रो थियो। अनि ठ्याक्कै एउटा याद आयो क्या, ठ्याक्कै हिजो फेरि एलङ्गी ल्याउनु बिर्सेको, अनि आज फेरि मैले एलङ्गी ल्याएन, फेरि ल्याउँदा फेरि एलङ्गी ल्याएन, अनि मैले ब्याग ल्याउँछु कि भन्ने सोचेको थिएँ, त्यो पनि मुस्किलै भयो। अब भोलि चाहिँ ढुक्क मैले एलङ्गी पनि ल्याउँछु ब्याग पनि ल्याउँछु। मैले ब्याग ल्याउँछु भन्थेँ कि ब्यागमा वाटर बोतलहरू हालेर, टक्क वाटर बोतल हालेर होइन, अनि टक्क अब हुन्छ नि एलङ्गीहरू हालेर अब जुत्ता बिग्रिन्छ नि बाटोमा, अनि त्यही भएर अनि मोबाइल सोबाइल राखौँला भनेर ल्याउँछु भनेर सोचेको। ए ल त्यस्तै भइदिरहेको जहिले यस्तै यस्तै हुन्छ कि यो झ्याउ लाग्छ, बिर्सिने पानी बसी क्या हो र भनेको। त्यो केटा अब अहिले पछि उतै गएर अपडेट दिन्छु, अहिले त त्यस्तो खासै अपडेट त छैन होइन, त्यही पनि जे हो अब इन्जोय गर न है केटा, हामी यतिकै इन्जोय गरेर म चाहिँ त्यही हो, सही हो। ल केटा मेरो गन्तव्य त आयो होइन, अब रोहन दोस्त आयो कि नै भयो जहाँ भयो, म अझै पुगेको छैन रे तिनीहरू त होइन एक्लै हो आउनु लाग्यो, तर म भेटेर हुन्छु अब एकछिन कुर्दा कुर्दा। अब अँध्यारो पनि भइसक्यो, राति साथी भइसक्यो, भलबै जानुपर्छ, भलबैबाट फेरि यतातिर भलबै जाने, भलबै गएर फेरि आउने, आएर फेरि यता जाने, उतासम्म उता इभिनिङ यहीँ सक्दैन कि फेरि म यहाँसम्म त्यहीँसम्म होइन त। म हिजो यार यति पनि सकेन यार हिजो यार, म कस्तो भनेको तिमीहरूलाई क्या थाहा होइन, मलाई थाहा के म होइन, तिमीलाई पनि थाहा छ तर भ्लगमा देख्यो होला होइन, तर त्योभन्दा बेसो हानेको थियो नि, यस्तै भएको थिएँ म। ए होइन झन्डै केटी जिस्काउनु लाग्यो क्या। ल सही केटा अहिले तिनी आएपछि म भेटाउँछु है त। लाभाको एन्ट्री वाट्सएप ड्युड जुत्ता आइसक्यो है ल। अन्त अब हान्नुपर्छ एकछिन, अब यसो वार्मअप पहिला।
कहाँ हान्ने?
ऊ यता जाने हो, भलुवाई जाने, भलुवाई गएर आएर फेरि उयो उता पुग्ने हो कि त्यहाँ पुल छ नि, पुल पनि कट्नुपर्छ क्या।
त्यही आइ हान्ने
यो लाइनमा होइन, यो भित्र यहाँको ठुलो पुल छ नि, त्यहाँ पुलसम्म जाने।
यताको भित्र।
अनि त्यसपछि चाहिँ अब फेरि यतै आउने, जाने आउने, फेरि उहाँ पुग्नुपर्छ। त्यो एउटा ठुलो रुख छ क्या, त्यहाँ पुग्ने अनि त्यहाँदेखि आइदिने। सो केटा हो ल, अब चाहिँ रेडी भयौँ।
धन्न लड्यो त्यहाँ।
एउटा रहेछ यार, बुढो धन्दा लडेको रे ल। सो यो केटा अब चाहिँ रेडी हुन्छ हामी चाहिँ होइन। अनि रेडी भएर अब थोरै वार्मअप गर्ने हो र पर्दैन होला पर्छ गर्ने हो। ल सो यो केटा के हुन्छ होइन, पहिला जुत्ता लगायौँ अनि जुत्ता लगाएपछि चाहिँ हामीलाई मुड चेन्ज हुन्छ कि अब हुँदैन कि होइन।
सादा
अँ नि राख यस्तोमा हालिदेऊ न। अनि पछि चाहिँ जानुपर्छ आफ्नो हल्का प्र्याक्टिसतिर। यो ल केटा हो, जुत्ता चाहिँ लगाइसकेँ मैले चाहिँ। अब चाहिँ हल्का
2500मा जाने हो।
1500 यस्तो के जामहरू पऱ्यो भने नि त्यो अलि मजाले सुत्न भयो नि त, त्यहीमा फोटो। ल हुन्छ ब्रो यार। ल रोहन दोस्त फोटो हानिदेऊ त।
कतिवटा सिट हुन्छ र?
सिट त यसो सिङ्गल सिङ्गल हो। उहाँको ल्याएर ए ल ब्रदर है, thank you so much. कस्तो लाग्यो? ए ज्याकेटै लगाएर गरौँ है दोस्त, ज्याकेट लगाइदिउँ है, भालै छैन तर अब यस्तो। हामी हिजोको भाइ त्यही डिक्कीमा, मैले पनि डिक्कीमै राखेँ।
चप्पल कहाँ राख्ने हो?
ए चस्मा पो राख्न थियो यार है, अँध्यारोमा फेरि हौडा हुन्छ यार।
मेरो डिक्कीमै अट्दैन,
बिग एस त यत्रो ठुलो चाक छ यार, हौडा रहेछ यार।
तिम्रो भन्दा पनि सानै छ।
ओ हाम्रो हिजोको भाइहरू नि आइसकेको केटा हो।
1200को पनि त राम्रो हुन्छ त।
हो र, म 1200मा त खै थाहा भएन यार, हेर्नुपर्छ जान्छ नि जस्तोमा हुन्छ। त्यसो भए सन्चै हौ राम्रो।
फेरि यस्तो हुन्छ कि मेरो फेरि आउन जाने पैसा खर्च हुन्छ फेरि।
अब मेरो नि त हुन्छ नि आउनु जाने।
होइन, अब उता गयो होइन, खैरेनी गयो, त्यहाँबाट लुगा लियो, फेरि जुत्ता लगायो, फेरि खर्च हुन्छ नि त।
ए
नि
मिलेर मिलेर गरौँ न, अब कुन सजिलो हुन्छ त्यहीमा गरौँ न।
तिमी यताबाट जाऊ, म चाहिँ नत्र त्यो उतै गोर्खाबाटै चढ्छु नि त गाडी,
हुन्छ।
त्यहाँबाट पनि सजिलो हुन्छ,
के ज्याकेट लाउने होइन यार, म त यार लाउँदैन यार ज्याकेट त यार। केटा कपडा चेन्ज गरेर छोप त दोस्त।
उताबाट पनि सजिलो हुन्छ नि त। अनि मलाई तिमी यताबाट हिँड, म उताबाट हिँड्छु। ठ्याक्क 15 गते हिँड्छु म।
15 गते कहाँबाट? यहाँबाट? ए उहाँबाट?
उताबाट।
हुन्छ जस्तो गरे नि हुन्छ। यो जहिले आए नि हुन्छ कि तिम्रो, अब तिम्रो इच्छा हो, जति छिटो गयो त्यति अब प्र्याक्टिस गर्न सजिलो हुन्छ भन्ने कुरा मात्र हो। त्यो रोड त्यो मिल्छ भनेर मात्र हो। रोडको त पानी बसाल्नु पऱ्यो नि त। यहाँको जस्तो रोड छैन, त्यहाँ उकालो ओह्रालो छ, त्यसो गोजीमा राख ल। ल सही केटा, अब चाहिँ एकछिन अब हल्का वार्मअप सार्मअप गर्ने हो र एउटा यस्तो भिडियो बनाऊँ है थोरै थोरै है टिकटकमा हाल्नलाई है, थोरै थोरै टिकटकमा हाल्नको लागि भिडियोहरू बनाउँछु केटा हो। अनि पछि चाहिँ अब के हुन्छ है, त्यहीँ गएर अब चलफल थाहा हुन्छ। एमा हानौँ जस्तो लाग्यो मलाई त। सही हो मायाको ग्याङ केटा हो। लाभा भाइहरू आयो हिजोको लाभाहरू, तिमीहरू हिजोको लाभाहरू होइन, हिजो भ्लग हेऱ्यौ कि नै?
अपलोड गर्ने बित्तिकै
अब म हिजो जाने बित्तिकै अपलोड गर्छु, आज पनि जाने बित्तिकै अपलोड गर्छु। बिहान हल्का काम साम हानिदिएँ।
भोलि हान न ल, 1500 आएर
ए एकचोटि यार कसैलाई एउटालाई फोटो खिच्न भनौँ न, चारजनाको लागि एउटा फोटो हानिदिउँ क्या, मिठो होला।
गाडी आ उडाइदिएला र अनि साइडमा आउँछु कि रोक न। गाडी आयो के पछाडिबाट नि आयो के, गाडी हिँडेको हिँडेको गरेको के पछाडिबाट नि आयो। अनि
भयो धन्न पुगेछ। मरे मर्छु बाँच्छु बाँच्छु ल। आऊ साइडमा साइडमा, ल अगाडि साइडमा, उही साइडमा। ल ल मरिन्छ मरिन्छ। केटा भर्खर भिडियोहरू देख्नु भइसक्यो होला, डढाइ डढाइ यस्तो यस्तोमा हान्ने हेर न। यहाँ पऱ्यो भने त यत्रो यहाँदेखि हान्नु पर्छ यार, यहाँ पऱ्यो भने त गुलुच हो नि फेरि गुलुच। ल सही हो केटा, ल त्यहाँसम्म हल्का भ्लग बनाउँदै जाऊँ, त्यहाँदेखि स्टार्ट हानिदिउँ ल। उहाँमा भएन सही हो। ल केटा, ल जस मेरो क्यामराम्यान सही हो केटा। अब आज त कम्प्लिट हान्ने जस्तो लाग्छ गरे गएँ महाकसम मर्न म त बाँकी छ, कफ जमेर हैरान फेरि। ए बेजा हाने यार, त मा वाफ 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 हान्यो केटा। म्याराथन खेल्दैन जस्तो लाग्यो म त। रोन दोष क्यामराम्यान यार, क्यामेरा कति फोहोर भएको होइन चाहिँ क्यामेरा होइन मा थुत्तु नै फोहोर भएछ। थुक पनि मा कफ निस्क्यो जस्तो निस्क्यो अहिले बेचा हान्यो। तर वाइल मजा आयो यार।
कहाँ पुलसम्म पुग्यो?
पुल पुगेर आएको नि, अँ त्यहाँ पनि पुलमै पुगेर आएको।
त्यताको
त्यो उकालो पो भेट्छ हान्छ फेरि।
त्यहाँको पुलसम्म कति हो यहाँदेखि?
यहाँदेखि पुलसम्म मात्रै पुलदेखि आउनु
पुलसम्म मात्र, पुलसम्म
के छैन, आउनको लागि चाहिँ अब त्यस्तै 4 किलोमिटर जस्तो छ।
हजुर कसरी गएको र?
चार
4
यताबाट घुमेर गएको के फेरि आज?
यहाँदेखि ठुलो पुल पुग्यो, ठुलो पुल पुगेर आएँ, अनि त्यही ठुलो पुल त्यहाँको पुल छ नि त्यहाँ पुगेर यहाँदेखि रप्प
कुन अघि जहाँ स्किल हानेको थियो त्यही पुल।
म उता भुल्काउँथेँ कतिखेर आउँछ र कुरेको हजुर त पुरै पुगिसक्यो।
कहाँको पुल भनेको यता?
बेजा हाने यार केटा।
त्यो अघि जहाँ
सही केटा, रमाइलो भयो, युवा जोस देखियो।
स्किल हानेको थियो त्यही पुल भनेको।
ल सही केटा हो लाभा भाइहरू होइन। ल लाभा भाइहरूले के देखाउने भनेको थियो। ल ल ल
गदा यहीँ छ।
तिम्रो पछि पछि त थिएँ नि म, तिम्रो पछि पछि थिएँ।
ल दाइ ल।
अनि एकैछिन फर्कियो कि यस्तो भयो, अनि म बसिदिएको, अनि बिस्तारै बिस्तारै हान्दै थिएँ। अनि म
त्यस्तो मैले पनि सुरुमा त हानेन कि यहाँ स्टामिना बचाउनु पर्छ भने यहाँ म हिजो 5 किलोमिटर पनि हान्न सकिनँ नि त, त्यही भएर स्टामिना बचाउँदै हिँड्न परेको। ल भाइ हान ल, ल केटाहरूको कला देखाउन कला। ल केटाहरू यार, ल भाइहरूको नाम भन, नाम भन भाइ।
विराट भाइ मेरो रिजन विक सिरिज सम्राट।
ल ल सबलाई बुम्छु ल सही हो। ल ल बबाल केटाहरू ह्यान्डसम छ कि मा होइन। ए किन अरे यस्तो ह्यान्डसम भने केटीहरू त डेन्जर पछि लाग्छ अरे भन्ने सुनेको थिएँ। हो हो
हजुर कालकै त्यो उहाँ 9 नम्बर स्टेटमा हुनुहुन्न।
रक्सी लिन गएन क्या, रक्सी लिन जानु हो।
अहिले छैन नि भाइ यार, म अहिले पुलिसमा यार।
शनिबारको कति हो नि प्राय?
रक्सी लिन गयो नि हो भाइले।
शनिबारको 150 छ क्या यार भाइ।
कसलाई हो रक्सी? तिमीले नि खानुपर्ने हो रक्सी।
के र
रक्सी हान्छ भाइले।
रक्सी त नखाऊ केटा यार, खानु हुँदैन कसम भनेको, वाल हुन्छ।
भाइ तिमीले नि खान्छौ?
खोइ तिमी खान्छौ?
खान्छ होइन?
ए भाइ खानु हुँदैन त्यस्तो यार।
बोतल लिएर हिँडेको।
धन्यवाद यार भाइ।
खान्छौ? खाउने एक बिरको चाहना लिएर आएर यहाँ।
ल भाइ क्यामेरा छोपत भाइ। ल केटा हो भाइले पानी ल्याइदिएको होइन, अब यस्तो चाख्नु पर्ने हुन्छ कस्तो छ भाइले कतिको माया हालेर ल्याखान्।
चिनी जस्तै होला। सबल स्केटर हामी दुईटाको हिजो नि थियो आज नि भयो। मैले पनि सधैँ हाल्नु हिजो मैले हेरेको थिएँ कि यो कसको
बब्बाल मिठाउमा
दिँदैन हान्नुहुन्छ दाजु दाइ, दिँदैन हान्नुहुन्छ।
होला भन्ने मैले पहिला चिनेको थिएन, अनि हेरेको थिएँ त।
दिनदिन भयो हिजो र आज। ल सही भाइ, thank you so much यार। ल केटाहरूसँग एउटा सेल्फी त हान्नै पर्ने हुन्छ होइन। ल ल केटा हो, खै त साइकल उडाउँछु भने कसले हो? ल ल ल उडाउनु त, ल हेरिदिउँ ल। ल
साइकल उडाउनु ल छिटो ल।
ल केटाहरूको कलर
मेरो ब्याक फ्लिप हेर्नु,
अँ त्यही त ल ल होइन त म हो।
यसको ब्याकफ्लिप देखाइदिनु ल पहिला।
ल ल ल खै ए ल होइन ल होइन होइन ल
हान्छु कि मैले।
ल हटवा म
ल केटाहरूले चाहिँ ब्ल्याक फ्लिप भन्छ के भन्छ, ब्ल्याक फ्लिप। ल अँ माकु ग्याङ हान्छ सही हो। ल बुम्स ल आम्बो केटाहरू त।
उहिले हान्छ
ल अब केटाहरूले उहिले भाइ अलिकति सावधान भएर है, सावधान भनेको थाहा कि नै बुढोलाई, ए भाइलाई।
बुढो भाइ।
अँ ल ल फेरि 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 अलिकति घिरघिर घिरघिर आयो। ल फेरि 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 ल फेरि अलिक मिठो होला। ल म एउटा फोटो
उहिले हानिदिने हो नि त।
अँ अहिले दिउँसो हालिहाल्छु म भाइ, दिउँसो भन्दा अहिले रात।
दिउँसो ल ल दियो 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 दियो।
सही हो बाबा ल बुम्स फेरि माको सही ग्याङ, सही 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 सही। केटाहरूको कलाहरू छ कि ल ल केटाहरूको कलाहरू छ कि नै? छैन। केटी पठाउनु छ होला भाइको, भाइको छ कि नै?
मेरो त त्यही
हो ए दाइ भाइहरू त्यस्तो हुनु भएन है।
ब्याक फ्लिप हान्ने हो।
ब्ल्याक फ्लिप हानिसक्यो भाइ, भयो धेरै हान्दैन। एकचोटि हानिदिउ नि त ल फेरि एकचोटि रोकेर भाइको एकचोटि साइकल चलाएको हेरौँ। ल ल ल उड्छ कि नै भाइ, उडाउनु पऱ्यो है, उडाउनु पऱ्यो न त चिन्दैन।
मैले त सक्छु दाइ।
ए चलाउने मात्रै हो, उडा च्यार।
दाइ मेरो
ल केटाहरूको आफ्नो आफ्नो कला छ भने त देखाउने हो कि भाइ? कला
खोला छैन मेरो।
कला नभए भने कला छ होला नि त।
अब
ल ल
मेरो जान्न
अँ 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 सही सही केटा हो।
दे अब।
ल ल केटा अब चाहिँ भयो यार केटा है, अब चलिदिन्छु। सही केटा अब रमाइलो भयो। अब चाहिँ पेट्रोल हाल्नुतिर जाऊँ होइन, अब पेट्रोल हाल्नु जान्छु अनि त्यतैतिर अब यसो तलफल पेट्रोल हालेपछि चाहिँ घरतर्फ लाग्छु। अनि भ्लग स्लग एडिट गर्नुपर्छ अनि लाइभतिर बस्नुपर्छ। अनि सबजना लाइभतिर आइदिउँ है त केटा हो। ल सही केटा, ढुक्क नि
आज हाल्नै भिडियो भाइ आजै हाल्नुहुन्छ।
ढुक्क नि भाइ, आजै त हो नि।
ल आज कतिजना? 1 2 3 4 5 6 7।
तर होइन हाल्ने बित्तिकै नहेर है, हाल्ने बित्तिकै नहेर फेरि पैसा आउँदैन। एकछिन 5-10 मिनटपछि हाल हेर। सही ल सही केटा हो। अहिले चाहिँ पेट्रोल हाल्न आइसकेको छु। दुध ए मेरो टिप टिप छ एउटा बाटै बन्द भयो त यार, यस्तो गरौँ न त भाइ। मेरो 200को हालिदिनु ल, 200को। ल सही केटा हो, तेल हाल्न आइसक्यो। अब धेरै हाल्न सकिन्न। ल 200को दाइ। अब पेट्रोल हाल्दा पनि पेट्रोल पनि छैन, धुज्जु भयो यार, स्कुटरको हालत यार गाह्रो। पैसा नभएको बेला के के हाल्नु पर्ने के के हाल्नु पर्ने होइन। स्कुटर अफ अन सही हो। अब पेट्रोल हाल्छु अनि घरतर्फ लाग्छु। अनि आजको भ्लग त्यस्तो त्यस्तो नै थियो। अहिले घर गएर हल्का एक्सप्लेन गर्छु, त्यति नै केटा हो। ल सही हो सही केटा। अहिले चाहिँ म घर आइसकेको छु है। घर चाहिँ जुत्ता लिएरै आयो, रिफ्लेक्टिभ छ क्या मेरो फेरि जुत्ताको होइन। बबाल मजा आयो आज चाहिँ। अनि हाम्रो बाहिरको कलाहरू पनि हेर्नुभयो होला होइन केटा हो। लास्टसम्म हेर्नुभएको छ भने चाहिँ कलाहरू पनि हेर्नुभयो होला। बाहिरको रमाइलो भयो। अनि आज मम्मीले नि यस्तो काम गर्नुभएको छ।
कति बज्यो अहिले साँझको?
अघि साँझको खै कति बज्यो भाइ, म त बिर्सेछु नि। एउटा पेट्रोल सेट्रोल पनि हालियो। साँझको 6:12 भयो, 6:12। म कति बजे निस्केको थिएँ? 5 बज्न लाउँदा निस्केको थिएँ क्या हो, 4:46 समथिङ त्यस्तै त्यस्तै भएको थियो। छिटै आएछु त। बाहिरको कला हेर्दा हेर्दा अलिकति टाइम भयो। अनि पेट्रोल हाल्दा बाटो त्यस्तै भयो क्या। यहाँ आज मम्मी र म काम गरिदियो, अहिले पनि मम्मीले काम गर्दै हुनुहुन्छ। सही केटा हो होइन। अब चाहिँ म घर जान्छु, रुममा जान्छु। जुत्ता फेरि माथि राख्नुपर्छ कि, रुममा राख्नु हुँदैन, तर त्यही पनि अब त्यही हो साथीहरू। अहिले म माथि गएर हल्का एक्सप्लेन गर्छु अनि सबै त्यही हो। यो वाट्सअप गाइज, अनि आजको भ्लग चाहिँ यस्तै नै भयो र यति नै थियो। अनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किप सपोर्टिङ, किप लभिङ, यस्तै नै माया दिइराख्नु पऱ्यो। अब चाहिँ म बिदा हुनुपर्ने हुन्छ। बाबा, लभ you all, CHP सबजना गालामा।